उहाँहरूलाई फोन गर्नु, फोन माग्छु। मलाई एकचोटि फोन गर्नु दिनु सक्नुहुन्छ? मेरो फोन नि अफ भयो।
मेरो पनि ब्यालेन्स छ, ब्यालेन्स नै छैन।
ल हो, thank you so much है त। म अरूलाई माग्छु, ट्राई गर्छु। हस्, thank you so much. अब कसलाई फोन गर्नु माग्ने? ब्रोहरू चाहिँ फोटो खिचिराख्नु भएको रहेछ। वाह, लास्ट चाहिँ बवाल रहेछ नि त यहाँ त झन् होइन। कहाँबाट आउनुभएको? भोजपुरबाट। जति अब यसको वर्णन गरे पनि अब म चाहिँ वर्णन गर्नु सक्दिनँ होइन। एकदमै सुन्दर छ क्या। यो क्यामेरामा कैद गर्दा जति राम्रो देखेको छ नि, यहाँ आयो भने अझ धेरै राम्रो हुन्छ। अनि मन पनि एकदमै धेरै फुरुङ्ग हुन्छ। तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँको दृश्यहरू, मनै लोभ्याउने दृश्यहरू छ। जति माथि गयो होइन उति नै अझ राम्रो राम्रो दृश्यहरू देख्नु पाइरहेको छु। अब हेरौँ कहाँसम्म पुग्छु। म तपाईँहरूलाई मेरो क्यामेरामा कैद गरेर म तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। हेर्दै गर्नु। तपाईँहरू पनि के युट्युबको लागि भिडियो बनाउन आउनुभएको हो? हो सही हो। ल म पनि युट्युबको लागि भिडियो बनाउनु आएको। ल गुड गरिदिउँ। मेरो नाम चाहिँ फङ्की राई, घर बिपेल।
मेरो भरत पराजुली।
भरत, कहाँ हो तपाईँको घर?
मेरो उता पूर्व
तपाईँ पनि युट्युबमा भिडियो बनाउनुहुन्छ?
बनाउँदै।
म चाहिँ हो।
हो, हजुरको नाम?
मेरो नाम चाहिँ अनुज कार्की हो। मेरो च्यानलको नाम चाहिँ एके मोटो ब्लग्स रहेको छ है।
अनुज कार्की।
सो सब्सक्राइब गरिदिनु होला।
ओ एके मोटो होस्। अँ मेरो फङ्की राई छ।
अनि ब्रोको चाहिँ पङ्की राई।
अनि सब्सक्राइब।
ल ब्रोको च्यानललाई पनि सब्सक्राइब गरिदिउँ है, माया देखाइदिनु पऱ्यो।
ओ सही हो। अब भ्लग कम्युनिटीमा चाहिँ अझ धेरै मान्छेहरू आउनु पऱ्यो होइन। अनि जो सबलाई सपोर्ट गर्नु पऱ्यो क्या, हो कि होइन ब्रदर भन्नु त?
त्यही हो, सबैलाई सपोर्ट गर्नु पऱ्यो। अनि हाम्रो उहाँ दाईको पनि गाउँले यात्री भन्ने युट्युब च्यानल छ।
त्यही त हो। ओ कति कति छ तपाईँहरूको सब्सक्राइब?
हाम्रो भर्खर स्टार्टिङ हो, स्टार्टिङ।
हो मेरो पनि अब भर्खर हो। अब एकअर्कालाई जो अब हेल्प बराबर गरौँ न ल।
त्यो होस् त्यही हो, ल भेट्दै।
उहाँहरूलाई नि म भेट्छु। ल हो गाउँले यात्री ब्रोदर,
गाउँले यात्री।
हजुर,
welcome छ मेरो च्यानलमा। अनि जस अब भेट्नु पाइयो, खुसी लाग्यो।
हस्, thank you.
अनि कति तपाईँ कति भयो युट्युब करियर सुरु गर्नुभएको?
मेरो 2017देखि हो युट्युब सुरु गरेर चाहिँ।
ओ ओ ओ भनेपछि तपाईँ त खतरा हो कि हो?
मेरो गाउँले यात्री धेरै जस्तो चाहिँ म ट्रेकिङ गर्छु, ट्रेकिङहरूको हुन्छ मेरो चाहिँ, हेर्नु होला सबैजनाले।
हजुर हजुर। कति कति छ तपाईँको सब्सक्राइब?
मेरो सब्सक्राइबर चाहिँ त्यति धेरै छैन, मैले टु बी कन्टिन्यू भएको छैन मेरो।
कति? हजुर हजुर। तपाईँहरूसित भेटेर एकदमै धेरै खुसी लाग्यो। यहाँको एक्सपिरियन्स कस्तो भयो तपाईँको गाउँले यात्रीको?
एकदम बबाल मजा आयो होइन। सदा तल चखेवातिर चाहिँ खासै हिउँ परेको देखाएको थिएन, तर यहाँ ट्याम्के आइसकेर ट्याम्के बेस क्याम्पतिर घुमिसकेपछि बवाल हिउँ परेको रहेछ।
अँ
जे होस् 2-3 फिटै हिउँ परेको छ यतातिर, एकदम बवाल एक्सपिरियन्स भयो।
अन्त लास्ट बवाल के अब तल तल आउँदा चाहिँ लास्ट दुःख भइरहेको थियो होइन। माथि माथि जति माथि आयो होइन उति अझ रमाइलो क्या, मनै फुरुङ्ग।
हो, एकदम एकदम एकदम।
अब म त झन् लडेर होइन यस्तो बिजोग भइरहेको छ, हात काटेर होइन लडेर। अब अनि यहाँ माथि आएपछि अब त्यो सब दुःख पिरहरू चाहिँ सबै मैले बिर्सिदिएँ क्या। अब यो देखेर क्या।
हो, हिउँले गर्दा होइन आनन्द, कस्तो आनन्द आइरहेछ।
अन्त नि यस्तो आनन्द छ कि अन्त नि यहाँको अब यो दृश्य देखेर अब यसलाई छोडेरै जाने मनै छैन क्या मलाई चाहिँ। अब भनौँ न अब गाउँले यात्री ब्रोदरलाई भेट्यो, thank you so much brother. अनि अब हामी अरू दिनमा पनि हामी भेट्नुपर्छ है तपाईँ हामी। Thank you गाउँले यात्री ब्रोदर है त।
Thank you bro.
ल अब गाउँले यात्री ब्रोदरलाई नि भेट्यो, जस एकदमै खुसी लाग्यो। वाह, सुन्दरताको उदाहरण के। मेरो चाहिँ अब फोटो खिचिदिने मान्छे नि भएन क्या, यत्रो हिउँमा आयो अब फोटो खिचिदिने मान्छेहरू नि छैन। हिउँ खेलेर ध्वस्त छ है। हिउँमा हिँड्दाखेरि चाहिँ अब निम्स दाईहरू हिमाल चढ्दै गरेको देखेको थिएँ, अनि उहाँ जस्तै अब हिमाल चढेको जस्तै फिल भइरहेछ। ओ कस्तो धेरै के यतातिर चाहिँ 3-4 फिटसम्म हिउँ परेको रे। ओ पुग्छ दाई, कस्तो भयो त तपाईँको एक्सपिरियन्स?
एकदम बबाल
यसो केही भनिदिनु न त, आजको कस्तो भयो त हाम्रो यात्रा?
दामी छ, गुड।
अरूलाई चाहिँ गाइज स्वर्ग जानुको लागि मर्नुपर्छ होइन, तर म र पुक्स दाइ चाहिँ अहिले स्वर्गमा छौँ के।
स्वर्गमा छौँ हामी है।
लुक लाइक हेभन गाइज, देख्नु सक्नुहुन्छ तपाईँहरूले, स्वर्ग हो क्या यो चाहिँ।
ए
यसको सुन्दरता देखेर नि म चाहिँ आश्चर्यचकित नि भएँ। अनि यहाँ कविहरूले प्रकृतिको वर्णन गर्नुहुन्छ नि, सायद यहाँ आउनुभयो भने एउटा कविता चाहिँ स्योर डेफिनेटली फुर्छ के उहाँहरूको पनि। गाइज अरूलाई चाहिँ स्वर्ग जानुको लागि मर्नुपर्छ, तर म चाहिँ अहिले स्वर्गमा छु। तपाईँहरूले देख्नु सक्नुहुन्छ स्वर्ग चाहिँ के हो यो होइन। अनि यता अनि सुन्नुहोस् न गाइज, कस्तो भने हिउँ हिउँ भन्छ नि, अनि हिउँमा आउनुको लागि चाहिँ एकदमै धेरै कष्टपूर्ण यात्राहरू भोगेर आउनुपर्छ। यहाँ मेरो जो ज्याकेटहरू फाटेको देखाइदिनु, अनि लडेर यस्तो धेरै यहाँ घाउ भएको छ होइन। अब यत्रो गरेर म तपाईँहरूको लागि भिडियो बनाउनु यहाँसम्म आएको छु। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ इग्नोर नगरिकन हेरिदिनुहोस्, अनि अब सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। अनि आउने दिनमा म अझ धेरै बवाल भिडियो बनाउँछु। यो त केही पनि होइन, अझ योभन्दा बवाल बवाल भिडियोहरू तपाईँहरूलाई देखाउनु बाँकी नै छ, हेर्दै गर्नुहोस्। दाइले चाहिँ मेरो फोटो खिचिदिनुहुन्छ, त्यही भएर मैले पोज दिँदैछु। गाई चाहिँ पोज हो, एउटा तेर्सो खालको पनि खिचिदिनु ल दाइ, यस्तो तेर्सो खिचिदिनु न, अलिक ठाडैबाट दाइ, होइन यस्तै यस्तै गरेर खिचिदिनु न।
यस्तो हो र, यस्तै।
अँ ल, ओ thank you so much पुग्स दाइ।
ल thank you भाइ।
ब्रो कस्तो भइरहेछ हेभनमा? यसलाई तपाईँहरू स्वर्गसँग तुलना गर्यो भने के भन्नुहुन्छ? स्वर्ग चाहिँ अब जस नमरिकन देखिँदैन होइन, तर जिउँदै चाहिँ अहिले स्वर्गमा छौँ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। कहाँबाट आउनुभएको? इटरी?
होइन हिँड्न त
हिमालको छोरो हुँ म, शेर्पा मेरो नाम। वा भेरोनी, भेरोनी, ओ ओ ओ भोक लाग्यो मलाई। भेरोनी खुवा अलिकति चाउचाउ त्यो यस्तो धेरै भोक लागिरहेछ नि मलाई। न
हिँड हिँड।
ओभर धेरै भोक लागिरहेछ, त्यही भएर मैले चाहिँ भेरोनीसित चाउचाउ मागेर खाइरहेको छु। भेरोनी यहाँ आऊ, यता हेर न, ऊ चाहिँ फेरि क्यामेरा देख्ने बित्तिकै गुटुटु कुद्छ।
लेखेको सम्झना
वाउ भैरव कस्तो भइरहेछ त? केही भनिदिनु छ मेरो गाइजहरूलाई? केही भनिदेऊ न यार, तिम्रोबाट एक शब्द जाओस् न।
मैले 10वटा रुम लिएर मेरो भोटबाट राखेको।
यता चाहिँ दाइ सुजन दाई हुनुहुन्छ, अनि मेनुका भ्लग, अनि
नमस्कार भाइ। भाइ तिमी कहाँबाट झुकेर स्वर्गमा जन्म लियो यार?
म
हाम्रो खोटाङ जिल्लाको है 3100 मिटरको उचाइमा रहेको यस ट्याम्के डाँडामा सालै नै यसरी हिउँ पर्ने गर्छ। तपाईँहरू आइदिनुहोस्।
बस त तिमी।
यहाँ आन्तरिक तथा बाह्य पर्यटनको विकास गरेर हामी हातेमालो गरेर जानुपर्छ। खोटाङ जिल्लालाई समृद्धि बनाउनको लागि स्रोतहरू पर्याप्त छ, तर त्यसको सदुपयोग भइरहेको देखिँदैन। अब यहाँनिर पनि अब प्राकृतिक स्रोतहरूमा धेरै दोहन भइरहेको रहेछ। वन जङ्गल मास्नेदेखि लिएर पानीको मुहानहरूलाई घर घरमा लानेदेखि लिएर, तर पनि साँच्चै रमाइलो छ, साँच्चै झुक्केर स्वर्गमा जन्म लिएछ। प्लिज आइदिनुहोस् एकचोटि, आन्तरिक पर्यटक भयो भने तपाईँहरू बाह्य पर्यटक भए पनि।
अनि यो त भयो, यसको सुन्दरताको त वर्णन गरिदिनु भयो, तर होइन मेरो भ्युवर्सहरूले चाहिँ अब कस्तो भने हेरेर लाइक सेयर कमेन्टहरू केही गर्दैन, उहाँहरूको लागि पनि एक दुई शब्द जाओस्।
अनि होइन भाइको लागि त अनि त्यो अब हेरिसकेपछि यत्रो मेहनत गरेर यहाँनिर अब -7 डिग्रीको ठाउँमा आएर उसले भिडियो बनाइसकेपछि त हामीले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु त सो त हाम्रो जिम्मेवारी हो जस्तो लाग्छ नि।
सही हो मेरो सुजन दाई, thank you so much हजुरलाई होइन। अब सुजन दाईले नि यत्रो भनिदिइसकेपछि तपाईँहरूले गरिदिनु पर्ने हुन्छ guys, thank you so much मेरो दाईलाई।
Please please
अनि यता रेणुका म्याम केही भनिदिनु न,
होइन, म चाहिँ वाइवाई खाँदैछु, भोक लागेर एकदम। यहाँ हिउँ खेल्न आएको है, पुरा रहर लागेर।
एकचोटि मास्क खोलिदिएर देखाइदिउँ न थोपडा हो।
होइन, एकदम जाडो भइरहेछ कि, त्यही भएर म मास्क चाहिँ खोल्दिनँ।
अनि यता भैरवले चाहिँ फोटोग्राफी गर्दैछ। मेनुका दिदी, मेनुका भ्लग हुनुहुन्छ उहाँ चाहिँ, अब केही भनिदिनुहोस् मेरो च्यानलको लागि।
पङ्की चाहिँ खतरा भ्लगर हो, उसको भिडियो चाहिँ सबले लाइक गरिदिनुहोस्, ढुक्क भए हुन्छ।
ओ
उसले चाहिँ दामी दामी भिडियो हाल्छ।
एडिट नाना, एडिट कम भयो भने उसले नेचुरली हाल्छ
हो
दामी हाल्छ।
एडिट कम गरेर नेचुरली हाल्छ।
सही हो सही।
उसले जे छ त्यो कुरा वास्तविक हाल्छ, कुनै बढाइ चढाइ नगरिकन। तपाईँले यो कुरामा ढुक्क हुनुहोस् कि भाइले सफल हुनु नहुनु आफ्नो ठाउँमा छ, तर तिमीले यो कामको लागि 100 दिएको छौ होइन, तिमीले 100 दिनुपर्छ, त्यही कुरा हो होइन।
ओ thank you so much.
त्यो आर्टिफिसियल कुरा नगरिकन तिमीले सबै कुरा नेचुरल राखेको छौ, त्यही भएर तिमी ढिलो हुन्छ, राम्रै हुन्छ।
Okay thank you so much मेरो दाई। पुग्स दाईको सोल्टीमाले फोटो खिचिदिनु हुँदैछ।
चाले
सोल्टीमा
अँ मेरो सोल्टीको म फोटो खिचिदिँदैछु,
डिहाइड्रेट हुन्छ त्यो खाइरह्यो भने नलगा होइन।
सोल्टीको मात्र खिचिदिनु, हाम्रो चाहिँ नखिचिदिनु।
पङ्कीको पनि। ए पङ्की सन्चै छौ नि? अनि तिमीलाई सोध्नु मलाई मन लागेको थियो।
बब्बाल आरामको। यस्तो दुःख गरेर दुःख कष्ट गरेर यत्रो माथि आइरहेको छौँ, अनि तपाईँहरूले चाहिँ अब भिडियो हेरिदिनु हुँदैन, इग्नोर गरिदिनुहुन्छ होइन। हेर्नुहोस् यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, यो ज्याकेट लडेर होइन, अनि यहाँ हात पनि काटेर उस्तै ध्वस्त छ। अनि यस्तो दुःख गरेर आएको छौँ कि तपाईँहरूको लागि भिडियो बनाउनु। तपाईँहरू चाहिँ अब एकचोटि भिडियो हेरिदिनु पनि अब पैसा लाग्छ जस्तो गर्नुहुन्छ। जस एकदमै धेरै दुःख गरेर आएको छु, तपाईँहरूले भिडियो चाहिँ हेरिदिनुहोस्।
मेरो फोटोग्राफी नि भन न,
मेरो भिडियो चाहिँ प्रायः म चाहिँ नेचुरल नै भिडियो बनाउँछु।
म जे
अब मेरो एडिटिङ स्किलहरू खासै राम्रो नहोला होइन, तर म जस्तो छ अब त्यस्तै अब एक्सप्लोर गर्ने कोसिस गर्छु। अनि कतिजनाले चाहिँ मन पराइदिनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ धेरै मनैदेखि एकदमै धेरै धेरै धन्यवाद। नमन पराइदिनेहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसरी सबै हाल्नु न के अरे
हुन्छ ल त्यही हो, अब जस यस्तो दुःख गरेर आएपछि तपाईँहरूले भिडियो चाहिँ हेरिदिनुहोस्।
गाइजहरू नझुक्किनु होला, यो स्विजरल्यान्ड होइन, यो नेपाल नै हो है। बेलुका भइसकिसक्यो, घाम डुब्न आँटिसक्यो।
स्नोम्यान नबनाउनु भएको
अघि बनाइसक्यो हामीले स्नोम्यान तल।
खोइ या, तर यसले खासै राम्रो आउँदैन।
ओके गिरी गएर न पुग्छ यार, त्यो बोकेर अचार
के हो
आउन
कसो अचार?
आउ ल ग्रुप पनि फोटो खिचौँ।
नजिकबाट पनि लाउनु सक्नुहुँदैन क्या तिमीले।
भइरिन सबजना।
ओइ आउनु ल,
They are enjoying themselves.
कसले चाहिँ खिच्ने हो? भैयाले?
होइन
भाइजन कहाँ छ त?
आऊ मेरो घर, तिमी पनि आऊ, भान्जी पनि आऊ, भान्जी पनि आऊ।
यति टाढो पर गएको
मेरो क्यामेरा गाह्रो हुन्छ नि त भेट्नु। हेर नि आऊ
आऊ छोरी,
ल, यहाँबाट स्टोरी हाल्नु भ्याइसक्यो। अहिले पुग्दालाई म
हाम्रो भ्लग नचल्नुको कारण यही हो।
भयो।
छोरी आउनुहोस् यहाँ।
तिम्रो फोटो हालेको छैन, मेरो सिङ्गल मात्रै हालेको हो।
नाना
तिम्रो भरे बेलुकातिर हाल्छु।
छिटो नाना यहाँ आउने त।
अब दुईजना म दुईजना
कडा झिकिदिनु पऱ्यो है।
राम्रो आउनुको लागि अनुहार राम्रो हुनु पऱ्यो नि।
यहाँभन्दा कति कति हेर्छौँ थोप्रा चाहियो त हेरिदिनुहोस् त।
भाइ यही थोप्रामा होइन, जमानामा मरिहत्ते गर्थ्यो होइन, समय हो, फुल फुल्छ, फुल ओइलिनु पनि पर्छ होइन, त्यो प्राकृतिक नियम हो होइन, त्यही भएर मात्र हो।
मान्छे मरिहत्ते गर्दै थियो हो। यो भिडियो यो र त यो भिडियो युट्युबमा हाल्छ है दाइ।
कुनै बेला यही थोप्रामा भाइ के गर्नु,
सोल्टीमा साँच्ची केटाहरूको होइन प्रपोज केटीहरूलाई धेरै आउँछ अरे। तपाईँलाई कतिजना ए मेरो ऊ रेणुका साथी कतिजनाको अहिले केटाहरूले कतिको च्याटमा यता त लाइन हान्छ भनिदेऊ न।
कहाँबाट सोल्टीमा चाहिँ, कहाँबाट सोल्टीमा चाहिँ? यत्तिकै लाइन छ, यत्तिकै यत्तिकै।
ओ धेरै राम्री हुनु
फलोवर्सहरू थानकोटसम्म
ट्राफिक राख्नु पऱ्यो नि त,
पनि, गाह्रो छ। साँच्ची त्यतिको लाउनु सक्दैन, के हान्छ खेल्छ। लाउन नजिक गएर हान्नु खोज्छ अनि मात्र हान, अनि मात्र लाग्छ के। म त कसम अब मलाई लाटो रिस उठ्यो गाइस। अब चाहिँ मलाई गाइस लाटो रिस उठ्यो, मलाई त्यत्तिकै पनि हानिदिइरहेको छ। अब मैले पनि हान्नुपर्ने हुन्छ होइन। मलाई लाटो रिस उठ्यो, मलाई नहान है, पक्रिनु त। अब चाहिँ गाइस म फिल्डमा उत्रेँ, मलाई सबले
के भएर के भएर
मलाई सबले हेऱ्यो। अब म चाहिँ फिल्डमा उत्रेको।
आया गले। ए तिम्रो लगाउ त यो लगाउ त अलि।
यसरी हान्ने के, यसरी
आया
यसरी
आया आया।
रोशन भाइ, ओ रोशन भाइ,
अब यो तातो छ
रिसेर हालेको जस्तो भयो यो त।
ओ रोशन भाइ, तिमीलाई त नानाको कहिलेदेखि रिस रहेछ नि त, तिम्रो त बदलै लियो आज।
हो रहेछ। यसरी हानेको मिठा।
बराबरी।
यो उ भएकोले जम्नेकोले
त्यो त हड्डी भइसकेको छ है, त्यो त हड्डी भइसकेको छ।
हिट नहान्नु। अब हान्दा त फुट्दैन नि।
जन्मे त बेसीमै जन्म्यो है, कसम देखमा बिहे गरिँदैन, सिधा कुरा।
यो पनि पक्रिदिनु त।
यस्तो छ भने
लागौँ केटा।
अब जानुपर्छ।
जाउँ अब, जानुपर्छ जानुपर्छ। ऐ साह्रो परिन्छ।
भाइ कहाँबाट फुटेको छ?
म त यसो गर्थेँ यार, अहिले भरे रक्सी हान्छु भरे।
पुकु दाइ खोइ,
खोइ हाम्रो सुजन दाइ कता जानुभयो?
पुकु दाइ खोइ।
सबैले हिउँ राम्रो भनोस्, मलाई मेरो त रक्सी नै राम्रो छ, जोसुकैले जेसुकै भनौँ।
क्याप
छैन
ढुङ्गाले।
झन् देखिहाल्यो न, झन्डै जबडा फुटाएको।
स्नोम्यान त तिमी भइसक्यौ।
अब चाहिँ हामी गाइस मिताको स्नोम्यान बनाउँदैछौँ है। ए हान्नु हान्नु।
हेलो
फेरि अर्को पनि ल्याउनु।
हाम्रो पनि दाइ
के
100 चाहिँ खाइएछ। एकछिन ल, एकछिन एकछिन ल सुचन पछाडि
आउनु ल।
आउनु न।
आइज।
यस्तो होइन, हिउँ देखिने यता चाहिँ
यता।
हो
कहाँ
हिउँ यता देखिन्छ नि त।
बोतल चाहिँ पछाडि राख्ने कि यता राख्ने के?
ल सबैजना आउनु न, ग्रुप हान्ने।
ल ग्रुप हान्ने ल सबजनाको।
कान्छा यहाँ आइज, आइज।
गाइस मान्छेहरू चाहिँ एकदमै धेरै आउनुभएको थियो यहाँ, तर लास्टसम्म बस्ने चाहिँ हामी नै भयौँ है। अरू सब गइसक्यो, अब हामी मात्र छौँ। उसको चाहिँ फेरि चटक लास्ट चटक देखाउँछ क्या, ऊ चाहिँ नाम रेणुका हो, ऊ चाहिँ चटकीको चाहिँ नम्बर 1 हो। एकचोटि देखाउ त, एउटा डाइलग बोल्देऊ दयाङको।
मलाई आउँदैन।
दयाङको ऊ चाहिँ दयाङको भाइ हो।
आमा छोरीले पालै पालो
बमजन हौ म, बमजन।
के अरे तिम्रो नाम? बमजन भाइ हो, ऊ चाहिँ दयाङको भाइ बमजन।
यसरी भने मलाई के यतै छोडिदिनु हो, आमालाई भेटाएँ
मिता गाइस अरू चाहिँ सब चोकतिर हामी चाहिँ हिमाल खेल्नुको लागि चखेवातिर है।
मेरो त्यो तिमी र म चाहिँ
खोइ एकचोटि टोपी लगाइदिनु त, कतिको तातो हुन्छ। चस्मा र टोपी लाउँ कस्तो फिल आउँदो रहेछ हिमालमा बसेर। मैले चाहिँ अब मिताको चस्मा र टोपी लाउनु आँटिरहेको छु, यहाँ कस्तो फिल आउँदो रहेछ है। ओ तातो तातो चस्मा, ओ वाउ थगलाई,
ओ भाइ हौ
जाऊँ न, जाऊँ जाऊँ।
ओ बवाल दामी फिल आउँदो रहेछ, तर आँखै मजाले देखिँदैन रहेछ नि त मिता चस्मा लाउँदा त
ए ल ल।
होइन। अब हामी चाहिँ फेरि इन्भाइरोमेन्टको चाहिँ लास्ट माया गर्ने, त्यही भएर हामीले खाएको फोहोरहरू चाहिँ हामी आफै लगेर जाँदैछौँ है गाइस। राम्री छौ न, के खान्छौ यस्तो राम्री हुनुको लागि?
लो झन् अँध्यारो भयो, अँध्यारो भइसक्यो।
के खाएर यस्तो राम्री भएको भनिदेऊ त
ल नगर न।
हामीलाई पनि त दुई चारवटा टिप्स देऊ त।
त जाने
म गोबर दल्छु दिनदिनै।
मिता, तपाईँ के खाएर यस्तो हेर्छ हुनुभएको?
कसम र म फेरि
म मेरो
पङ्कीको बाइक लगेर जाऊ
नखाइनँ, लास्ट हेर्न लाग्छ है।
ऊ छ हो, सिक्रेट छ, सिक्रेट छ।
होइन, यहीँ बस्नुपर्छ। मेरो यसो होइन म
कस्तो रमाइलो गर्छ, अलिक अगाडि
के?
योगाको कमाल हो,
नभेटा तिमीहरूले,
के गर्नुभयो?
कस्तो रमाइलो गर्छ कि केटीहरू यसो देखाउन, अरे होइन पुरा कस्तो मजा आउँछ कि।
योगाको कमाल हो है। जय शम्भु।
जय शम्भु।
यो माथि देखेको चाहिँ ट्याम्के।
अर्को एउटा जीवनै भनेको त्यो आएन क्या, दुईजना जोडी भएको भए।
के जानु हो यार, यत्रो दुःख गरी गरी आएछ।
अहिले चाहिँ अब हामी गाई छर्किँदैछु। अनि अघि टोपी थिएन, अहिले मिताको टोपी भेटेर लगाइरहेको छु। जोस बबालै मजा आयो। गाइस हामीलाई यस्तो दृश्यहरू अब यो हिउँहरू छोडेर घर फर्किने त मन थिएन, तर हाम्रो गन्तव्यमा जस पुग्नै पर्छ। अरू ठाउँमा चाहिँ गाइस बाटोभरि हिलो हिलो हुन्छ होला, तर हाम्रो खोटाङमा चाहिँ हिउँै हिउँ छ। देख्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् गाइस यहाँ एकदमै पुरानो धारा छ। यो चाहिँ युगौँ युगदेखिकै होला सायद। अनि हाम्रो बस्ने ठाउँ पनि हिउँकै हुन्छ गाइस। गाइस अहिले चाहिँ अब मैले फाइनल्ली भिडियो बनाइसकेँ। अब चाहिँ हामी घर जान्छौँ। अहिलेसम्म कसले हेरिदिनु भयो, thank you so much everyone for watching my video.